मुर्दाबाद, मुर्दाबाद, भारतीय साम्राज्यवाद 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 मुर्दाबाद। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो। प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद। राष्ट्रियताको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
हाम्रो पनि महिला हो नि,
लिपुलेख हाम्रो हो,
हाम्रो पनि महिला हुनुहुन्थ्यो। हाम्रो पनि महिला।
लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। चाली नक्सा खारेज गर, लिपुलेख हाम्रो हो, चाली नक्सा खारेज गर, मुर्दाबाद, लिपुलेख हाम्रो हो, चाली नक्सा खारेज गर, लिपुलेख हाम्रो हो, भारतीय संसद मुर्दाबाद, भारतीय संसद मुर्दाबाद। लिपुलेख हाम्रो हो। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रियताको रक्षा गरौँ, काला पानी हाम्रो हो, लिपुलेख हाम्रो हो। भारतीय सेना काला पानी छोड, नालायक सरकार मुर्दाबाद, नालायक सरकारका भ्रौटीहरू मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी मसाल जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रियताको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, सार्वभौमताको रक्षा गरौँ। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी मसाल जिन्दाबाद। थिएको नेपाली भूमि र उसले अत्याधिक गरेको उसले जाली नक्सा जलाएका छौँ र यो जलाउने क्रममा यहाँको प्रहरी प्रशासनले, यहाँको सुरक्षाकर्मीले हामीमाथि दमन गरेको छ। र मैले पहिले नै भनेको थिएँ कि तपाईँहरूको वर्दीभन्दा यो देश ठुलो कुरा हो, तपाईँहरूको वर्दीभन्दा नेपाली आमाको अस्मिता ठुलो कुरा हो। त्यसकारणले यो कुनै नेपाली एउटा नेपालभित्रका हिमाल र पहाड बीचको लडाइँ होइन, यो एउटा क्षेत्र र अर्को क्षेत्र बीचको जनताको बीचको लडाइँ होइन, यो नेपाली अस्मितामाथिको भारतीय दादागिरीको विरुद्ध आन्दोलन हो। त्यसकारणले।
आन्दोलन गरिरहेका छौँ। हामीले नेपाली माटोका निम्ति, नेपाली भूमिका निम्ति हामीले आफ्नो जीवन बलिदान समेत गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम सँगसँगै म सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लगातार रूपमा रिपोर्टिङ गरिरहनु भएको छ, लेखिरहनु भएको छ, भनिरहनु भएको छ र यो सबैको साझा आन्दोलन भएको हुनाले म सबैप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः अन्तिममा प्रहरी हस्तक्षेप आदरणीय न्यायप्रेमी जनसमुदायहरू र यो आज हामीले यो कार्यक्रम गर्दैछौँ र हामीले भनिरहेका छौँ कि तपाईँहरूको वर्दीभन्दा यो देश ठुलो कुरा हो, तपाईँहरूको वर्दीभन्दा यो देशको माटो ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई संयम हुनका निम्ति म आग्रह गर्न चाहन्छु र राष्ट्रिय जनमोर्चाले नेपालको राष्ट्रियता, राष्ट्रिय शासनको लडाइँ होइन, नेपाली जनता देशभित्रका एउटा भेग र अर्को भेगका जनताहरूको बीचको लडाइँ होइन। यो सार्वभौम सत्ता सम्पन्न नेपाली अस्मितामाथि भारतीय साम्राज्यवादद्वारा मिचिएको र आक्रमण गरिएको हस्तक्षेपका विरुद्धको लडाइँ हो। त्यसकारणले हामीले सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई यो आन्दोलनमा तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नका निम्ति, सकारात्मक भूमिका खेल्नका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। र मैले धेरै कुराहरू नगर्दै आज हामीले भारतीय विस्तारवादले अस्ति अद्यावधिक आफ्नो नक्सा अद्यावधिक गर्ने क्रममा नेपाली भूमि
वर्षौंदेखि नेपालको पूर्वदेखि पश्चिम भूभागसम्म करिब 60,000 हेक्टर जमिन मिचिरहेको छ। नेपाली सच्चा राष्ट्रभक्त नागरिकहरूले आज नेपालको सिमानामा बसेर साम्राज्यवादसँग पैठे जोरी खेलिरहेका छन्, नेपालका जङ्गे पिल्लरहरू जोगाइरहेका छन्। तर हामीले हेरेका छौँ, यो देशको शासन सत्ता सञ्चालन गर्नेहरूले पटकौं पटक मुलुकको राज्य सत्ता सम्हाल्नेहरूले आज एक पटक पनि भारतीय साम्राज्यवादलाई यो प्रश्न गरेका छैनन् अथवा उनीहरूसँग सोधेका छैनन् कि हाम्रो भूमि मिच्न पाइँदैन, नेपाली सार्वभौम सत्ता मुलुकको सिमाना सार्न पाइँदैन, नेपालको मिचिएको भूभाग अथवा काली नदीको मुहान रहेको लिम्पियाधुरादेखि नै नेपालको सिमाना हो भनेर बलियो गरी उत्रिन सकेका छैनन्। हामीले लगातार
भारतीय साम्राज्यवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, जाली नक्सा खारेज गर,
खारेज गर, खारेज गर, मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, लिपुलेख हाम्रो हो,
हाम्रो
कालीपानी सेना फिर्ता गर, लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
काली नदी हाम्रो पश्चिम सिमाना हो, फिर्ता गर, भारतीय साम्राज्यवाद मुर्दाबाद। दिनको आन्दोलनमा छौँ। हामीले विभिन्न चरणका आन्दोलनहरू गर्यौँ र सबै चरणका आन्दोलनमा यहाँले शान्तिपूर्वक हाम्रो आन्दोलनलाई समर्थन गर्नुभएको छ। झाला टार्ने चाहिँ परराष्ट्र मन्त्रालयले जुन वक्तव्य निकालेको छ त्यो वक्तव्यले यो सरकारलाई राष्ट्रवादी होइन, आज नेपाली जनतालाई चाहिँ राष्ट्रवादी देखाउने नाममा छारो हाल्नको लागि चाहिँ आफू राष्ट्रवादी देखिनको लागि त्यो वक्तव्य निकालेको जनता छ, दुई तिहाई मत छ। यदि चाहने हो भने सरकारले तुरुन्त भारतीय नेपाल डाकेर स्पष्टीकरण सोध्नु पर्थ्यो। तर 10 दिन हुँदासम्म पनि आज पनि बालुवाटारबाट राजदूत चाहिँ हामी चाहिँ राष्ट्र प्रेमी भनेर चाहिँ देखाउनको लागि आज केपी सरकारले गरेको छ। दृष्टिकोण पुरै यता आज कैयौँ सिमानामा चाहिँ
मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, कालापानी हाम्रो हो, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद। राष्ट्रियताको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
हाम्रो पनि महिला थियो,
प्रहरी दमन मुर्दाबाद।
हाम्रो पनि महिलै हो नि, महिलाले हाम्रो पनि महिलै हुनुहुन्छ, हाम्रो पनि महिलै हुनुहुन्छ उहाँ। हाम्रो पनि महिलै थियो त, के गर्नु?
लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। जाली नक्सा खारेज गर, लिपुलेख हाम्रो हो। जाली नक्सा खारेज गर, मुर्दाबाद। लिपुलेख हाम्रो हो, जाली नक्सा खारेज गर, लिपुलेख हाम्रो हो। भारतीय संसद मुर्दाबाद, भारतीय संसद मुर्दाबाद। लिपुलेख हाम्रो हो। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रियताको रक्षा गरौँ, काला पानी हाम्रो हो, लिपुलेख हाम्रो हो। भारतीय सेना काला पानी छोड, नालायक सरकार मुर्दाबाद, नालायक सरकारका भ्रौटीहरू मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी मसाल जिन्दाबाद, राष्ट्रिय जनमोर्चा जिन्दाबाद। राष्ट्रियताको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, सार्वभौमताको रक्षा गरौँ। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद। आदरणीय यहाँ पनि जनसमुदायहरू, र यो आज हामीले यो कार्यक्रम गर्दैछौँ र हामीले भनिरहेका छौँ कि तपाईँहरूको वर्दीभन्दा यो देश ठुलो कुरा हो, तपाईँहरूको वर्दीभन्दा यो देशको माटो ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई संयम हुनका निम्ति म आग्रह गर्न चाहन्छु र राष्ट्रिय जनमोर्चाले नेपालको राष्ट्रियता, राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी मसाल जिन्दाबाद। दिएको नेपाली भूमि र उसले अत्याधिक गरेको उसले जाली नक्सा जलाएका छौँ र यो जलाउने क्रममा यहाँको प्रहरी प्रशासनले, यहाँको सुरक्षाकर्मीले हामीमाथि दमन गरेको छ। र मैले पहिले नै भनेको थिएँ कि तपाईँहरूको वर्दीभन्दा यो देश ठुलो कुरा हो, तपाईँहरूको वर्दीभन्दा नेपाली आमाको अस्मिता ठुलो कुरा हो। त्यस कारणले यो कुनै नेपाली एउटा नेपालभित्रका हिमाल र पहाड बीचको लडाइँ होइन, यो एउटा क्षेत्र र अर्को क्षेत्र बीचको जनताको बीचको लडाइँ होइन, यो नेपाली अस्मितामाथिको भारतीय दादागिरीको विरुद्ध आन्दोलन हो। त्यस कारणले आन्दोलन गरिरहेका छौँ। हामी यो नेपाली माटोका निम्ति, नेपाली भूमिका निम्ति हामीले आफ्नो जीवन बलिदान समेत गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम सँगसँगै म सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लगातार रूपमा रिपोर्टिङ गरिरहनु भएको छ, लेखिरहनु भएको छ, भनिरहनु भएको छ र यो सबैको साझा आन्दोलन भएको हुनाले म सबैप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः अन्त्यमा प्रहरी।